हामीसँग संवादको लागि जोडिनु भएको छ कलाकार भोलाभण्डारी सर, नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, नमस्कार। तपाईँलाई पनि सब मुरी मुरी धन्यवाद।
हजुर।
आज म कलाकार भएको नाताले यो कलाकारलाई एउटा चाहिँ आक्षेप लागेको हो कि साँच्चै हो कि, यो सुन्नमा मिडियाहरूमा सुन्न आउँदाखेरि मलाई पनि एकदम विरक्त लागेर होइन।
एकदम हो। एकदम। अब तपाईँको यतिखेर ठ्याक्कै चाहिँ अब फेसबुकमा स्ट्याटस लेखिएको छ, त्यो समाचारको भरमा यतिखेर जाहेरी पनि दिएको देखिएन होइन, तर उहाँलाई चाहिँ पक्राउ गरेर यतिखेर हिरासतमा लगेर बयान दिने क्रम जारी छ।
हजुर हजुर हजुर
यतिखेर सिङ्गो कलाकारिता क्षेत्र नै यतिखेर तपाईँको चाहिँ अब तरङ्ग पैदा भएको छ।
हजुर हजुर
यो भएको हो कि होइन, घटना एकदमै पुरानो देखियो, एक वर्ष अगाडिको घटना होइन, समयमा किन आएन भन्ने खालको कुराहरू पनि टिकाटिप्पणी भइरहेछ।
हजुर हजुर आएन हजुर।
यो घटनालाई तपाईँ आफैले चाहिँ कसरी हेरिराख्नु भएको छ?
मैले सरसरी हेर्दाखेरि अब के भन्नुला भने बलात्कार भयो, बलात्कृत भए होइन। बले ऊ भाइ त्यो ऊ के अरे संगम बिष्ट बहिनी एउटा छोरी हो होइन।
हजुर, हो हो।
यी भाइ बहिनीहरू त्यो जुन दिन राति घटना घट्यो, जुन ठाउँमा घटना घट्यो, उनी बलात्कृत भइन्, उसले बलात्कार गर्यो, रेप केस गर्यो होइन।
हजुर हो।
त्यसपछि त बलात्कृतले भोलिपल्ट बिहान अथवा त्यही दिन राति त्यो वरपर पुलिस चौकी होइन, थाना रिपोर्ट, म यसरी बलात्कृत भएँ भनेर भन्नुपर्ने थियो।
एकदम। हजुर हो हो।
त्यो नभनिकन अब एक वर्ष पछाडि उनी चुप लाएर बस्दै गइन्, केही बोलिनन्। अब एक वर्ष अगाडि म बलात्कृत भएँ फलाना ठाउँमा फलाना होटलमा, यसरी हामी ऊ लोकेसन हेर्न गएको थियौँ अथवा चाहिँ के अरे उत्सव गर्ने ठाउँ हेर्न गएको थियौँ,
हजुर हो। उहाँको अपार्टमेन्टमा नै लगेर अपार्टमेन्ट देखाएर अपार्टमेन्ट देखेको ठाउँमा चाहिँ रेप भयो भन्ने खालको कुराहरू आयो।
रेप भयो भन्ने कुरा आयो होइन। अब यो यस्तो यो कुरा सुन्दा म आफैलाई झस्याङ्ग लाग्यो क्या। म पनि एउटा कलाकार भएको नाताले हामीले कलाकारिता गर्दाखेरि, फिल्म सुटिङ गर्दाखेरि, रिहर्सल गर्दाखेरि, वर्कसप गर्दाखेरि अब कलाकार भनेको त लोग्ने मान्छे र आइमाई दुवैजना नभइकन हाम्रो के अरे फिल्म बन्दैन, सिरियल बन्दैन होइन, कुनै पनि काम हुँदैन।
हजुर हो हो नि, हुँदैन हो।
त्यसमा अब हामी दुवै पक्ष हुनुपर्छ। अब यस्तो सुन्दाखेरि त मलाई पनि अब म झस्याङ्ग भयो, अब कसरी हामीले काम गर्ने।
एकदम हो हो।
अब भोलि गएर बहिनीले सुटिङ गर्न जाँदाखेरि अब ती भाइ बहिनीहरूले दिदी बहिनीहरूले मलाई केही कुरो भन्लान्, केही कुरो उ गर्लान्, अब मैले नमानुला, मैले गर्नु नसकुला, उनीहरूको माग पुरा गर्न नसकुला होइन।
हो। तपाईँलाई पनि भोलि आरोप लगाइदिएला फेरि होइन?
तँलाई पख भनेर उनीहरूले पनि समय मौका बेला यस्तो ऊ हेरेर होइन, तँलाई पख भनेर उनीहरूलाई चित्त नबुझेपछि
एकदम
यस्तै भइदियो भयो नि त।
त्यही त हो हो।
हामीले कसरी कला देखाउने, कसरी कलाकारिता गर्ने, कसरी सुटिङमा जाने, कसरी स्पोर्टमा जाने, कसरी वर्कसप गर्ने होइन।
अब यति बेला 17 वर्ष लगाएर मेहनत गरेर हिजो जिरोबाट आएर आज म्युजिक भिडियो लगायत तपाईँको यतिखेर अब फिल्ममा हिरो पनि बनिसक्नु भएको थियो।
हजुर
एक दुईवटा फिल्म खेल्नु भएको थियो। एउटा फिल्मबाट तपाईँको चाहिँ 90% सुटिङ भइसकेर पनि उहाँलाई निकालेको अवस्था छ यतिखेर।
हजुर, 90% 70%।
भनेको मेरो 17 वर्षको मेहनत 17 दिनमा नै करप जब अथवा चाहिँ अब तपाईँको यो खेर गयो भन्ने खालको चाहिँ अभिव्यक्ति दिइराख्नु भएको
होइन। मैले सरसर बुझ्दाखेरि यदि रियल केसमा उनले त्यो के अरे संगम बिष्ट बहिनीले प्रमाण पुर्याउन सकेन भने उसलाई त के भने एउटा चाहिँ के अरे हारनाला जस्तो बलेलाई त्यही संगम बिष्टको बाउले नै ल्याएको अरे, उसैले कलाकार बनाएको अरे, भनेपछि त ऊ त गुरु बाउ भए।
छ। ए हजुर हो हो। उहाँले भन्नुभएको छ अब हाम्रो बुवाले छोडेको, हाम्रो बुवाले चिनाएको चाहिँ धेरै म्युजिक भिडियोमा उहाँले खेल्नु भएको भन्ने कुरा भनिराख्नु भएको छ।
हो हो। अब त्यही घर खाने बस्ने सुत्ने के अरे त्यसले भएपछि उसले त दाइ जस्तो मानेर गइन् होइन, विश्वास गरेर।
हो हो, विश्वासमा हो।
यो विश्वासमा घात भयो होइन, रियल हो र पुराण पुग्यो भने
ए बलात्कार होला नहोला तर विश्वासघात चाहिँ भएकै हो यो।
विश्वास भएको भए विश्वासमा घात भयो के होइन। विश्वास सबभन्दा ठुलो विश्वास।
होइन भोला सर, जस्तो उहाँहरूको बिचमा पहिला पनि कतै कतै प्रेम सम्बन्ध छ भन्ने कुरा पनि बाहिर आएको छ यतिखेर, के भन्नुहुन्छ तपाईँ?
अब प्रेम सम्बन्ध भने त हामीले पनि नजानेको कुरो, नदेखेको कुरो, नसुनेको कुरो होइन, अब भन्न पनि सब भएन।
अब गाईगुई मिडियामा हल्ला चलेको छ यतिखेर, उहाँहरूको चाहिँ अब के अरे फोटोहरू सार्वजनिक भएको छ, जोडीको फोटोहरू सार्वजनिक भएको छ। कता कता तपाईँको पहिला नै नेपालमा हुँदा पनि चाहिँ प्रेम सम्बन्धमा थियो, त्यस पछाडि अब बलेजीको बिहे भयो अनि डिप्रेसनमा गयो भन्ने खालको कुराहरू पनि आयो क्या।
अब त्यो कुरो चाहिँ हामीलाई थाहा नभएको कुरो होइन। अब फोटैको रूपमा, फोटैको उसमा त कलाकारले कलाकारसँग फोटो खिचिन्छ होइन, सँगै बसेर काखा बसेर, अब मसँग पनि बसेर कति छोरी नाति नातिनाले काखा बसेर फोटो खिचेका छन्। म भाइरल भएको कारणले यो भाइरल भएको बसेर खिच्यो भने हामी पनि भाइरल हुन्छ, टिकटक पनि हालेका छन् होइन।
ए हजुर, हो हो,
अब यस्तै कुराहरूलाई चाहिँ के अरे हामीले प्रभावित गरेर शङ्का उशङ्का गरेर गर्नु त हुँदैन।
भएन हो, तर कलाकार यतिखेर तपाईँको एलिना चौहानहरू कलाकारहरूले त के भनेको छ भने केटी मान्छे आफै प्रमाण हो, किन चाहियो प्रमाण, बलात्कार गरिसकेका हो त अब प्रमाण खोज्न जरुरी छ र भन्ने खालको आवाज पनि उठिरहेछ नि त।
होइन, मैले चाहिँ बुझ्दाखेरि आफ्नो पनि बुझाइ हो क्या होइन, मैले चाहिँ बुझ्दाखेरि उनी बलात्कार भएको भएदेखि भोलिपल्ट अथवा के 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 डिएनए टेस्ट, के के टेस्ट, त्यसको ऊ हुन्छ, टेस्ट भएको नभएको होइन।
हजुर, हो हो,
अब अहिले जस्तै के अरे चाहिँ नि तपाईँले मैले बिचमा भनौँ न, अहिले हामी जङ्गलमा के अरे उसले इन्टरभ्यू लिइरहेको छ होइन, आखिर तपाईँ इन्टरभ्यू लिएर त पत्रकार लेडिजै हुनुभयो होइन, म केटो भएँ होइन, त्यहाँ म इन्टरभ्यू लिन गएको थिएँ, मलाई त्यो भोलिले
हजुर हो, गर्यो भने पनि तपाईँ सिद्धियो अब, ल हेर्नु,
भनेपछि सिद्धियो, यति नै हुन्छ सिद्धियो। त्यस कारण प्रमाण होला, बुँदा होला, समातेर कलाकारलाई लगेर यत्रो इमेज उसको जिन्दगी बिग्रियो।
त्यही त हो,
त्यो कुन फिल्म सुटिङ भइरहेको थियो, 75% 90% सुटिङ भइसकेको थियो, यहाँ एउटा निकालियो, एउटा दालमा काला चाहिँ मलाई त्यहाँ पनि लाग्छ, त्यहाँबाट के यति हतार हतार निकालियो,
एकदम हो, त्यहाँबाट निकालियो निकालेको, त्यही त। अब त दोषी करार त भएको छैन।
छैन, प्रमाणित भएको छैन, कुरै कुरैको हल्लै हल्ला हो।
कि तपाईँको चाहिँ फिल्म इन्डस्ट्रीको मान्छेले यो दोषी नै हो, यो भोलि जेल जान्छ, हाम्रो फिल्म खेल्दैन भन्ने आधारमा निकालेको पो हो कि, कतिपयले यो शङ्का पनि गरेको छ फेरि।
जेल जाने पनि प्रमाण जुट्नु पर्यो, प्रमाण नजुटिकन कसरी जेल जाने?
त्यही त। अब तपाईँको यतिखेर सबभन्दा ठुलो चुनौती भनेको यहीँ नेपालमा भएको भए, नेपालको टेरिटोरीमा भएको भए यहाँ पनि अनुसन्धान गर्न हुन्थ्यो, पुलिस प्रशासनलाई सजिलो हुन्थ्यो।
हजुर,
अब अमेरिकामा भएको घटनालाई अब कसरी अगाडि बढ्ला, पुलिसले कसरी तपाईँको चाहिँ प्रमाण सङ्कलन गर्ला
त्यो गाह्रो अप्ठ्यारो कुरो
होला सर, यो कसरी बुझ्नु भएको छ यो?
त्यो कुरो गाह्रो अप्ठ्यारो छ होइन। अब यदि पुलिसले चाह्यो भने त होइन, हाम्रो नेपालको पुलिस अनुसन्धान चाहिँ एकदम राम्रो छ है।
ए निष्पक्ष दिने हो भने उहाँहरूले सक्नुहुन्छ उसो भए।
उहाँले त्यो चाहिँ के अरे अनुसन्धान निकाल्नुहुन्छ यहाँ होइन, अमेरिकै भए पनि जहाँ भए पनि जुन देशमा भए पनि होइन।
होइन, परिवारलाई जानकारी थिएन र? यति वर्षसम्म तपाईँको अब जानकारी नभएको जस्तो देखियो, उजुरी पनि हाल्नु भएको रहन्छ, फेरि परिवार मौन बसेको अवस्था छ।
होइन होइन, यदि सुन्नुहोस् है, एउटा पोइन्टले कुरो मैले सम्झेँ, उनीहरूको दुईजनाको लभ थियो भने बलेको उहाँ बिहे हुने बेलामा यिनले रियाक्सन लिनु पऱ्यो नि त,
त्यो बेला चाहिँ रियाक्सन आएन हो
आएन। तिम्रो र मेरो लभ छ, यो लभ तिम्रो मेरो लभ हुँदा हुँदै तिम्रो मेरो यो सम्बन्ध यस्तो यस्तो छ भने त्यति बेला ल्याएको भए बरु तिम्रो मेरो लभ नभए मैले तिमीलाई विश्वास गरेर तिमीले मलाई श्रीमती बनाउँछु भनेर यसो गर्यौ भनेर त्यति बेला उनले चाहिँ के अरे एक्सन लिएको भए अलिकति हामीलाई पनि सजिलो भयो।
भन्नु पर्थ्यो हो, आशंकाको कुरा हुन्थ्यो। ए थियो हो रहेछ भन्ने हुन्थ्यो हो।
हो हो, त्यो बहिनी चाहिँ त्यो छोरी अन्यायमा परेकी हो, कसैले कसैलाई लभ गरेर खेलौना बनाएर कठपुतली गरेर इमोसनल ब्ल्याकमेल गरेर उहाँ चाहिँ के अरे अमेरिका जस्तो ठाउँमा उसमा
इमोसनल ब्ल्याकमेल गरेर हो, आफ्नो पपुलारिटीको आधारमा होइन हो।
गऱ्यो भन्नुहुन्छ। अब मलाई त लाग्छ के भनेदेखि अब हाम्रो जस्तो क्रिकेट खेलाडीलाई पनि त्यस्तै भयो, 2 वर्ष सन्दीप लामिछाने पनि त्यस्तै भयो, हाम्रो पल शाहलाई पनि त्यस्तै भयो होइन।
सन्दीप लामिछाने हो।
र अलिकति मलाई त्यही शङ्का लाग्छ कि मान्छे के यो नेपालमा चाहिँ हाम्रो के छ भने
होइन भोला सर, पल्साको केसमा त जस्तो भनौँ न 16 वर्षभन्दा तलकोलाई त सहमतिमै गरेको भए पनि करणी त करणी हो नि त त्यो केसमा त।
त्यो करणी हुन्थ्यो होइन। तर एउटा कुरो के छ चलन भने हाम्रो खुट्टा तान्ने चलन छ क्या, हाम्रो कसैले अगाडि बढ्न लाग्यो भने त्यसलाई अलिक टेवा दिएर
हो, बल्यो भने कसरी यसलाई तल झार्ने, कसरी यसलाई सिद्ध्याउने,
अहिले म ट्रेकिङ गइरहेको छु, हिमाल चढिरहेको छु होइन, त्यो भोला गएर हाम्रो कलाकार एकजनाले हिमाल चढेर ट्रेकिङ गएर त्यहाँ अब झर्ना गएर आयो भने हाम्रो कलाकारको नाम हुन्छ नि त, कलाकारले यो गर्यो भनेर भन्नुपर्ने ठाउँमा कोही पनि छ त्यो क्रिकेट बास्केट क्रिकेट रवि लामिछाने त्यो देशको राष्ट्रको झन्डा बोकेर हिँड्ने मान्छे होइन, त्यसलाई पनि लिएर आइयो, बिना प्रमाणको हत्केडी लगाइयो, 2 वर्ष कति महिना 6 महिना वर्ष 2 वर्षपछि त्यो केटीले के अरे यसो गरेर होइन।
एकदम हो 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 हो
यो कुरो सुन्दाखेरि चाहिँ हामीलाई दुःख लाग्छ क्या।
एकदम हो हो।
अरे यो देशमा कानुनै नभएको देश हो कि संविधानै नभएको देश होइन।
होइन भोलि गएर तपाईँको चाहिँ अब तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ, उहाँले आक्षेप लगाएको पुष्टि भएन, देखिएन, अथवा बले चाहिँ रिहाई भयो भने तपाईँको कलाकारिता क्षेत्रमा कतिको क्षति हुन्छ त नि अब फेरि?
कलाकारी क्षेत्रमा बले यदि प्रमाणित भएन, ऊ चाहिँ छुटकारा उसले पायो भने त उसले त मानहानिमा दिनु पर्यो, उसको क्षतिपूर्ति। आजीवन कलाकारिताबाट आउने उपलब्धिहरू अहिले खेल्दा खेल्दैको चाहिँ केही फिल्मबाट निकालिएको छ होइन। अब उसलाई कसैले पनि लिँदै लिँदै खेलाउँदै खेलाउँदैनन्।
एकदम हो।
अरे ऊ त न घरको न घाटको भयो।
ए त्यो मानहानि भएर त्यो क्षतिपूर्ति पाउने आधार होला त भोला सर?
अरे
यस्तो त अहिलेसम्म कहीँ पनि भएको छैन नेपालमा।
पाउन त पर्यो, त्यो बन्नु पर्यो नि त, कानुन बन्नु पर्यो, संविधान बन्नु पर्यो। अहिले आएका नयाँ के अरे चाहिँ युवाहरूले सरकार बनाएको छ, उनीहरूले सबै कुरो गर्छु सबै ल्याउँछु भनेका छन्, जस्तै ल्याइरहेका छन्, धरपकड गरिरहेका छन्।
सरकार बनाएको छ होइन?
अहिलेको यो धरपकडले त त्यो पैसा सबै आउँदाखेरि त नेपाल त 6 महिना बस्दै स्विजरल्यान्ड बन्नु कुनै बेरै छैन।
छैन छैन, हो हो। होइन, फेरि पक्राउ पर्ने छोड्ने पनि भइरहेछ नि त भोला सर, कसरी हेर्नु?
हो, यो पक्राउ पर्ने छोड्ने यो चाहिँ विकृति राम्रो होइन।
होइन, हो हो।
जसले गल्ती गर्छ
पक्राउ परेपछि टुङ्गोमा नपुगेसम्म छोड्नु भएन।
छोड्नु भएन, गल्ती गर्छ भने उसले सजाय पाउनु पर्छ। जस्तै के विदेशतिर हाम्रा गएका केटाहरूले खैनी बनाएर खाँदाखेरि मलाई त्यो केटाले फकायो भने कति फाँसीमा नि चढाएका छन्।
हो, त्यही त हो।
हाम्रो यहाँ कानुनै छैन के यो।
ए कतिजना तपाईँको चाहिँ हनी ट्र्याप बनाएको छ, हनी ट्र्याप गरेर तपाईँको लुटिएको धेरै घटनाहरू छन्, कतिपय बाहिर बोल्न सकेको छैन, पुरुष मान्छेहरू पनि त पीडित छ नि त।
ए बाबा, अब सुन्नुहोस् न, यो चाहिँ बलात्कार होइन, पहिले चाहिँ सल्लाहले भयो। अब बिचमा उनीहरू के कुरो मिलेन, अब उसले बिहे गरिसक्यो, छोराछोरी जन्मिसक्यो, अर्को श्रीमती भइसक्यो, अब यति बेला आएर हल्ला भयो होइन।
त्यही त हो हो।
अब यस्तो के
अब त्यो श्रीमतीले छोडेर गयो भने, डिभोर्स गर्यो भने के होला त फेरि? अब
के होला, उसको जिन्दगी बिग्रियो, यसले त कर्म गरे भए यो बहिनीको बिग्रियो होइन। हेरी अनि त्यस कारणले कसैको जिन्दगी भविष्यमा खेलवाड गर्नुहुन्न
कतै यो तपाईँको परिवारको इज्जत जान्छ एकदमै, अब यो ठुलो घटना हुन्छ, परिवार बिग्रिन्छ भनेर अब त्यो चेलीले चाहिँ अहिलेसम्म नभनेर बस्या पनि हुनसक्छ नि त भोला सर।
होइन। अहिलेसम्म लुकाएर बस्यो त ठिकै हो, उनीहरूको चाहिँ भित्रभित्री
अब ऊ एन्जाइटीमा थियो, डिप्रेसनमा थियो, मानसिक हिसाबले चाहिँ परिपक्व थिएन। अब मैले लड्दाखेरि चाहिँ मलाई जसले जे गाली गरे पनि म लड्न सक्छु भनेर आएको पो हो कि
होइन। त्यो पनि त्यो उसले बलेले बिहे गर्दाखेरि त्यति बेला यिनले एक्सन लिइदिएको भए हामीलाई पनि चित्त बुझ्थ्यो क्या होइन।
बा अथवा यता बिहे हुन नपाएको भए अर्को मान्छेको जिन्दगी त कम्तीमा केही हुँदैन थियो नि त होइन?
उसको उसँग बिहे हुँदैन थियो, यिनीसँग बिहे हुन्थ्यो, हामीले नि भन्थ्यौँ नि बले भए थप्पड लगाएर तैँले बिहे गर्नुपर्छ, यसलाई सँगालेर लिनुपर्छ भनेर होइन।
त्यही त हो।
अब यो त छाता छाता छुन्न भयो क्या।
अनि त्यो बेलामा पनि फेरि त्यो एउटा जुम्ल्या केटीहरूसँग पनि अब अलिकति गाईगुई हल्ला चलेको थियो नि त, कसरी बुझ्नु भएको छ यो घटनालाई?
त्यो विषयमा, गाईको विषयमा, हल्लाको विषयमा कुनै प्रमाण नभएको कुरा हामीले बोल्नुहुन्न।
होइन, प्रिन्समा प्रिन्सीको बिचमा तपाईँको सामाजिक सञ्जालमा त्यस्तो कुरा आएको हो, उहाँहरूको बिचमा म्युजिक भिडियोहरू धेरै खेल्नुहुन्थ्यो, धेरैवटा चाहिँ म्युजिक भिडियोमा आएको पनि हो, सम्बन्धको विषयमा बाहिर भएको पनि हो, बोलेको पनि छ।
अब त्यो ती कुरालाई अब तिललाई पहाड नबनाऊ होइन, पास is pass, जो भयो भयो। अब अहिले भएको घटनालाई चाहिँ बलेले गल्ती गरे भए उसले छुटकारा पाउनु हुँदैन। उसलाई चाहिँ के अरे हाम्रो नेपालको संविधानले कानुनले बलात्कारको सजाय उसले पाउनुपर्छ, भोग्नुपर्छ।
एकदम हो।
यदि
होइन, कलाकारहरू त सबै खनिएर यतिखेर बले नै चाहिँ अब अपराधी हो, बलेले बलात्कार गरेकै हो, बलेलाई फाँसीसम्म दिनुपर्छ भनेर सबै कलाकार, महिला कलाकारहरू बोल्न थाल्नु भएको छ।
होइन, उसले गल्ती गरेको हो भने त उसले फाँसीको सजाय अथवा हाम्रो देशको संविधानले कानुनले के सजाय दिनुपर्छ त्यो उसले पाउनै पर्छ होइन। अब त्यो साबित भएन भने अब बलेको चाहिँ जिन्दगी बिग्रियो यो कुरोले। त्यो सबिना बहिनीले, संगम बिष्ट बहिनीले पहिले नै यो कुरालाई उनको बलेको बिहे हुने बेला ऊ गर्नुपर्छ, गरेनन् होइन।
हजुर, हो हो।
त्यसपछि अब यसमा प्रमाण केही हामीले सुन्दाखेरि देख्दाखेरि केही छैन, आधार केही छैन। अब
अब यति बेला तपाईँको भनौँ न चर्चित नेपाली नायिका रेखा थापाले पनि यदि हामी आफ्नी बहिनी र छोरीलाई माया गर्छौँ भने हाम्रो माया र सम्मानको उत्कृष्ट तरिका उनीहरूले बोलेको कुरा सुन्नुपर्छ। हामीले सुन्यो भने मात्रै तपाईँको देख्न सकिन्छ, युवतीभित्रको एउटा परिवर्तन देखिएको छ, अब यो आधार देखिएको छ तपाईँको, यसलाई चाहिँ अब उसको पीडा हो, हामीले नसुन्ने कसले सुन्ने भन्ने हिसाबले यहाँ बोल्नु भएको छ। कसरी हेर्नुहुन्छ तपाईँले यो घटनालाई?
है त्यो बहिनीहरूले बोल्नुभयो, उहाँहरूले बोल्नु त धन्यवाद होइन।
हो,
त्यो छोरी पनि मेरै छोरी हो, त्यो के अरे चाहिँ संगम बिष्ट पनि मेरै छोरी हो, एउटा कलाकार साथीको छोरी मेरै छोरी हो, होइन?
हजुर हो।
त्यसपछि गएर एउटा कुरा के भने अब एकहोरो अहिले यो हाम्रो संगम बिष्ट बहिनीकोमा परेको कुरालाई अति कलाकार बहिनी भाइ बहिनीहरूले बोल्नु स्वाभाविक हो, राम्रो हो, होइन? अब त्यसै गरी चाहिँ अब बिना प्रमाणको कुरालाई हामीले चाहिँ के अरे आधार लिएर
होइन भोला सर, यतिखेर अब तपाईँको बयानको क्रममा निश्चित जारी छ। अब घटना घटेको छ भने प्रमाण त जुट्ला नि, सत्य कुरामा सबैमा प्रमाण पुग्छ भन्ने पनि नहोला फेरि।
अब प्रमाण पुग्यो र पुग्यो भने त उसले गरेको भए त बलेले के अरे चाहिँ उसलाई चाहिँ के अरे त्यसलाई चाहिँ म घोर भर्सना गर्छु।
अब अमेरिका जस्तो ठाउँ हो, अपार्टमेन्टमा गएको छ, त्यहाँ सीसीटीभी फुटेजहरू होला, होइन?
बस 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 त्यस्तो हो। तपाईँ हामी अहिले इन्टरभ्यू ल्याएको जङ्गलमा त होइन, त्यहाँ पनि सिसी क्यामेरा होला, ऊ होला, बसेको होला, यिनले के अरे यिनीहरूको अब के अरे त्यो केही न केही देखेर आउला होइन, निचोड के अरे चाहिँ नि आएपछि बलेले गल्ती गरे बलले स्वीकार गर्नुपर्छ।
त्यही त हो नि।
बलेले गल्ती नगरे हो भनेदेखि कलाकारमाथि यो आक्षेप लगाएको रहेछ भनेदेखि
अब ठुलो क्षति भएको छ बलेको जीवनमा, उसले उचित क्षतिपूर्ति सहित पाउनुपर्छ, मानहानि दाबी गर्नुपर्छ भन्ने तपाईँको भनाइ आयो।
मेरो भनाइ यो घटनाले प्रमाणित भएन भने होइन कसैको जीवनमा खेलबाड त गर्नु पाइँदैन,
भएन भएन। अनि तपाईँको नेपाली फिल्म क्षेत्र भर्खर भर्खर अलिकति ताङ्रिँदै गएको अवस्थामा, यति बेला तपाईँको धेरै कलाकारहरू माननीय भएको अवस्थामा अब नेपाली फिल्म इन्डस्ट्रीमा पनि केही हुन्छ कि भन्ने आशा लाग्ने बेलामा यस्तो खालको घटनाहरू घट्दाखेरि त तपाईँको दुःख लाग्दैन?
हाम्रो दुःखमा त के सडकमा पनि हिँड्न लाज पर्नु भइसक्यो नि त, लाज भएन
अनि हो, फलाना पनि कलाकार हो, फलानाले नि बिगारेको हुनुपर्छ, बलात्कार गरेको हुनुपर्छ भन्ने
यिनीहरूका साथीले हो, यिनीहरूका ज्ञान यही हो, यस्तै हो अब भनेर मान्छेले टिका टिप्पणी गर्छन्। त्यही भएर हामीलाई पनि गाह्रो अप्ठ्यारो भएको छ। यस्तो घटना घट्नु हुँदैन, घटाइनुहुन्न।
होइन, विगतमा तपाईँको चाहिँ कलाकारिता क्षेत्रमा यस्तै किसिमको कुराहरू सामान्य तरिकाको हुन्छ, धेरै मान्छेहरूसँग त्यहाँ अफेयर हुनु सामान्य कुरा हो भन्ने हिसाबले समाजमा आइरहेको छ। कस्तो कसरी बुझ्नु भएको छ तपाईँले, कसरी देख्नु भएको छ?
यस्तो कुराहरू सामान्य कुरा होइन, यो त के अरे चाहिँ सामान्य कुरा।
यहाँ त रातारात अफेयर हुन्छ, कतिपय फिल्मी फन्ड चलाउनको लागि पनि यस्तो गरिन्छ भन्ने सुनिन्छ नि त।
हो बरु अब फिल्मी फन्ड चलाउनुलाई भनौँ भने बलले खेले फिल्मबाट उसलाई रिजेक्ट गरिसके, कसरी भन्नु होइन।
कसरी भन्नु होइन, चलाएको अब एक हिसाबले आक्षेप लागेको छ संगम बिष्ट पनि कतै तपाईँको चाहिँ यो फिल्ममा आउनलाई डेब्यू गर्नको लागि यो गरेको हो कि
भाइरल हुनलाई गरे भन्यो भने यो जिन्दगीको कुरो होइन, भोलि चाहिँ के अरे उसलाई बाटा हेर्दा थुक्छन् मान्छेले, होइन,
थुक्छन् बलेलाई अगाडि बढ्न सक्दैन,
बलेलाई पनि थुक्छन् होइन। यो भाइरलै भएर पनि कुराले त भाइरलै भएर पनि के लछपा लाग्छ र। जस्तो जेरी बुढीको, जेरी पनि मेरो बुढी हो, जेरी बुढीको सिनेमाकोमा पनि यस्तै घटना घटेर झगडा थियो, मुद्दा थियो, मुकदमा थियो होइन।
अनि यति बेला उहाँ बिरामी हुनुहुन्थ्यो, अलिक ठिक भयो जेरी बहिनी, ठिक भयो अहिले?
जेरी बुढी त खोइ कहाँ उहाँ गएर वृन्दावन गएर पढेर आयो, अहिले मेरो सरामा गएर सप्ताह भनेर त के अरे ऊ ठुलो ऊ पो भएको थियो नि त।
ए हो र, अस्ति बिरामी भएको ऊ चाहिँ
त्यसपछि अहिले नजिकै भएको मलाई थाहा छ, 4-6 महिना 1 वर्ष अगाडि सर्लामा गएर महापुराण महायज्ञ लगाएको थियो।
त्यही त, कतिपय फन्ड बनाउने भएको कारणले गर्दा नि विश्वासयोग्य देखेको छैन। तर एउटा सङ्कटको घडी तपाईँको यतिखेर अब प्रमाण पुगे पनि नपुगे पनि होइन, परिवारले जाहेरी किन नदिएको भन्ने कुरा पनि आयो के, यो शङ्कास्पद अलिकति देखिँदैन र हजुरले?
हो, परिवारले जाहेर दिनुपर्ने, उसको बाउले पनि छोरीले त्यत्रो घटना घटिसकेपछि उसको भाइले पनि
त्यही त होइन, भरे अब एन्जाइटी भएको छ, डिप्रेसन भएको छ, मानसिक रोगी मान्छे भोलि दुनियाँले तथानाम गाली गरेको छ यतिखेर हेर्नुहोस् है, एक वर्षसम्म के हेरेर बस्यो, बलात्कार भएको हो भन्न थाहा पाउनको लागि एक वर्ष लाग्यो भन्ने क्वेसन गरिरहेको
छ। सुन्नु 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 पत्रकारज्यू, तपाईँको कुराबाट होइन, तपाईँको कुराबाट मैले मेरो दिमागमा अलिकति आयो हेर्नुहोस्, डिप्रेसन भएको छ उनी चाहिँ के अरे डिप्रेसन भएको छ, उनी रोगी छिन्, बिरामी छिन् होइन, उनलाई चाहिँ के अरे साइको छ भने यस्ता मान्छेले त जे पनि बोल्न पनि सक्छ,
एकदम बोल्न पनि सक्छ, गर्न पनि सक्छ, ताल पऱ्यो भने हत्यासम्म गर्न सक्छ।
हो, आफै सुसाइड गर्न
उहाँले भन्नुभयो नि त्यतिखेर तपाईँको यो कि जेल जान्छ होइन भने ज्यान जान्छ, यसपालि दुर्गा माताको पूजा आउनुभन्दा अगाडि दुर्गा माता के अरे दुर्गा पूजा अगाडि आउँछ भनेर धम्की दिनुभएको छ फेरि।
होइन, त्यस कारणले यस्तो घटना पनि घट्न सक्छ होइन, यस्तो घटना नघटोस्, म पशुपतिनाथ आराधना गर्छु, आखिरी हाम्रा भाइ बहिनी हुन्, कलाकार हुन् होइन, यस्तो घटना घट्नु हुँदैन। अब यसलाई सुधारिनुपर्छ। ओ त छोरी के अरे संगम बिष्ट छोरी बिरामी भए पनि उनलाई औषधि उपचार गर्नुपर्छ, हामी पनि सहयोग गर्छौँ। जस्तो चम्सुरी र किडनी फेल हुँदाखेरि चम्चेलाई केटी म दिन्छु भनेर मैले बोलेको थिएँ।
सहयोग गरेको थियो।
यसो बेलबहादुर खाने खोला मिडियाबाट मैले इन्टरभ्यू दिएको थिएँ।
ए हजुर हजुर हो,
त्यसपछि चम्चेलाई केटी दिने मान्छे यत्तिकै भएर चम्चेले अहिले कस्तो राम्रो भएको छिन् होइन।
ताङ्रिएर अहिले अब छुट्टै झन् राम्ररी हुनुभएको छ।
हो, उनीहरूको भविष्य राम्रो होस्, भविष्य कसै पनि नबिग्रोस्।
हो
अब त्यो हजुर
भोला सर, यतिखेर तपाईँको चाहिँ प्रियङ्का कार्कीले के बोलेको छ भन्दाखेरि कुनै महिलाले आफू बलात्कारित भएको बारेमा मुख खोल्दा उल्टै उनलाई दोष दिने, गाली गर्ने, चरित्रमाथि प्रश्न उठाउने गरिन्छ भने बुझ्नुहोस् त्यो समाजमा ठुलो क्राइसिस छ। कतिपय मुस्लिम देशहरूमा महिलाहरूलाई सार्वजनिक स्थलमा संयमले ढुङ्गा प्रहार गरी हत्या गर्ने प्रथा अस्तित्वमा छ भने सुन्दा आङ नै जिरिङ्ग हुन्थ्यो, तर यही प्रथाको डिजिटल भर्सन नेपालमा खुल्लम खुल्ला कायमै छ। नेपालमा धेरै आन्दोलन भए, व्यवस्था फेरिए, सरकार फेरिए, संसदमा एक तिहाई महिला संसद भए, तर हजारौँ वर्ष पुरानो पितृसत्तात्मक सोच फेरिएको छैन रहेछ। थाहा छैन यसलाई भत्काउन हाम्रो समाजले कस्तो खालको क्रान्ति पर्खेको छ भन्ने हिसाबले अझै पनि नेपालमा चाहिँ तपाईँको पुरातन सोच भत्किएको छैन भन्ने हिसाबले कटाक्ष गर्नु भएको छ, बोल्न पाउनु भएको छ, बलात्कार भएकै हो भन्न साबित गर्न खोज्नु भएको छ।
प्रियङ्का कार्की बहिनीसँग जुत्ता टल्क्यो भन्नेमा मैले पनि अस्ति पाँचखालमा खेलेको थिएँ, गरेको थिएँ, उहाँसँग सुटिङ गरेको थिएँ होइन।
ए हजुर हजुर हजुर।
उनले बोलिछन् त्यो विषयमा, धन्यवाद होइन। कुनै पनि महिला शोषित हुनु हुँदैन। हाम्रो समाजमा के छ भने एउटा महिलालाई शोषण गरेर घरभित्र मात्रै, चुलो चौकामा मात्रै होइन, खेतबारीमा मात्रै उनीहरूलाई काम गरेर लौनी छोरा मान्छे चाहिँ बाहिर जाने, खाने, घुम्ने, रमाइलो गर्ने, मोज मस्ती गर्ने, इन्जोय गर्ने त्यो छ। अलिकति महिलालाई शोषण गर्नु पर्छ। यो त हामीले चाहिँ के अरे यो संस्कारलाई तोड्नुपर्छ र महिलाहरूलाई अगाडि बढ्नलाई हामीले के अरे साथ सपोर्ट दिनुपर्छ। त्यो कुरो राम्रो हो। तर महिलाले बलात्कृत भए भनेर त्यसको पनि क्राइटेरिया होला नि त, कुन ठाउँमा कति बेर कुन समय के भयो त्यसको पनि टेस्ट हुन्छ होला, बलात्कृत भएको नभएको त्यसको डाक्टर परीक्षण हुन्छ होला होइन
हो हो, मोबाइलमा केही अब म्यासेजहरू होला होइन केही।
होला। अब त्यो अमेरिका भनेको चाहिँ के अरे अब त्यहाँ सिसी क्यामेरा होला, त्यहाँबाट केही प्रमाण होला होइन। यो त प्रमाण त के अरे चाहिँ यो
होइन हजुर, यो घटनाको विषयमा के होस् भन्ने चाहनुहुन्छ अब?
यो घटनाको विषयमा दुवै पक्षलाई के अरे राम्रो होस्, उनीहरूको उत्तर भविष्य राम्रो होस्, फलोस् फुलोस् होइन। दोषीलाई कारवाही हुनुपर्छ। यदि हो भने, होइन भने यस्तो परम्पराले गर्दाखेरि भोलि हामी तपाईँ हामी सबैलाई यस्तो गरेर आक्षेप लाग्न सक्छ।
यदि घटना भएको हो भने एकदम हो, कलाकारिता गर्न गाह्रो हुन्छ, गर्न सकिँदैन फेरि
होइन, गाह्रो गाह्रो कलाकारिता गर्न तपाईँ हामीलाई बाटो हिँड्न सभामा जहाँ जाँदा पनि अप्ठ्यारो हुन्छ। यो परम्परालाई, सिस्टमलाई, यो ब्लेम लाउने सिस्टम हराउनुपर्छ र गल्ती गर्नेलाई सजाए पनि उहाँ के अरे विदेशमा त मुस्लिम कन्ट्री जस्तो हाम्रो एकदम कानुन फितलो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ के अरे यस्तो केसहरू घटनाहरू गर्छ।
एकदम घटिरहेछन्।
र त्यसपछि के भने यहाँ तलका चौकीको प्रहरीले समातेर लिएर जान्छन्, ट्यापे मन्त्री बलात्कारी सल्की ऊ के अरे त्यो गुन्डा गर्दैलाई माथिबाट फोन आउँछ हेड अफिसबाट के अरे त्यो मन्त्रालयबाट उहाँ छोडिदिनु भनेको हुन्छ।
फलानुलाई छुट्याइदिनुहोस् भनेर
त्यो बिचरा समाउनेहरूको पनि मन के अरे कस्तो खुम्चियो भने त उनीहरूले यो देशको लागि देशलाई राम्रो होस् भनेर गर्छन्, यो माथिबाटै बिगार्छन् होइन। त्यस्तो विकृति हुनु भएन। हेरी गल्ती गर्ने सजाय पाउनु पर्यो। सजाय पनि अब जस्तो निर्मला काण्ड अहिले कति वर्षदेखि भएर बसिरहेको छ, यसमा पनि ठुलैका छोराको हात छ भनेर यो
एकदम 7 वर्ष 8 वर्ष भइसक्यो, गाई गुई हल्ला आइरहेछ यतिखेर पनि। हो
घुमाएर राखेका छन् भनेर चाहिँ जसको भए पनि अब अहिले हाम्रो बालेर गृहमन्त्रीले ठुला माछा भयल माछाहरू समातिरहनु भएको छ होइन।
एकदम
अब यस्तो समातिनुपर्छ। सजाय ठुलालाई चैन सानालाई ऐन, यस्तो हुनु हुँदैन।
हुनु भएन। हो हो, विधिको शासन कायम हुनु पर्यो।
विधिको शासन कायम हुनुपर्छ, सबैलाई बराबर यो देशमा चाहिँ के अरे कानुन सबैलाई बराबर हुनुपर्छ।
अब यति बेला तपाईँको चाहिँ अब बले छ हिरासतमा दिनरात रोएर बसिरहेको अवस्था देखिन्छ होइन, के भन्नुहुन्छ बलेलाई?
हजुर, अन्त रोएर होइन कराएर त्यो पस्ताएर जस कर्म गर्ने तस फल पावे।
नखाएको विष लाग्यो भन्दै हुनुहुन्छ त उहाँले?
नखाएको एउटा कुरो सुन्नुहोस् है, आखिरी बतास नचलेको पत्ता चाहिँ हल्लिँदैन होइन।
हल्लिँदैन हल्लिँदैन, केही न केही छ।
त्यो केही न केही यसमा दालमा कालो चाहिँ छ होइन।
खैर अब उहाँले गरेको छैन भने त्यो सत्यता पुष्टि होला, उहाँले न्याय पाउनु होला।
सत्यता पुष्टि होला, त्यो सत्यता के अरे खोजी गर्नु अनुसन्धान हुन्छ, आउँछन् होइन। हेरी रोएर कराएर त्यहाँ उ गरेर के हुने भयो होला, कसले गरेर माया गरिदिने होला, कसले उ गरिदिने होला होइन। आफ्नै गरेको कर्म फल आफूले भोग्नुपर्छ।
हस् भोला सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल हजुरहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै नमस्कार। यो आज कलाकारको विषयमा पर्या हुनाले मलाई पनि बोल्नलाई खुल्दुली लागेको थियो, होइन? यति बोलेर मलाई पनि मेरो भित्रका गुम्सेका कुराहरू राख्न पाएँ, मौका दिनुभयो। हजुरलाई पनि मेरो धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।